137% को प्रफिट। हुन त यो स्टकलाई हामीले बटमबाट हेर्न थाल्यो भनेदेखि यसको ग्रोथ त टन्नैको छ, जस्तो यहाँबाट बढ्न थाल्यो, अब टुप्पोसम्म गएर हेर्ने हो भनेदेखि त अलमोस्ट यो त 300%, 330-40% को ग्रोथ हुन्छ। तर यसरी यहाँ बटममा तल किनेर माथि बेच्न चाहिँ that is next to impossible. त्यो हाइपोथेटिकल कुरा हो, हामी त्यता जाँदैनौँ। पोसिबल के छ त, गर्न सकिन्छ चाहिँ के त भनेदेखि यो स्टक चाहिँ अब यसमा एकदमै राम्रो मुभ आउन सक्छ भन्ने आइडेन्टिफाई गरेर यो लेभलमा चाहिँ किन्न सकिन्छ र त्यसपछि माथि नै बेच्न सकिँदैन। अब यसको चाहिँ मोमेन्टम विक भयो, अब निस्किनुपर्छ भनेर यहाँ बेच्न सकिन्छ। त्यसो गर्दै गर्दा करिब करिब 130% जतिको चाहिँ यसमा प्रफिट गर्न सकिन्थ्यो। त्यस्तै फेरि अर्को अपर्च्युनिटी यो लेभलतिर आएको थियो यसमा, र यसमा पनि अलमोस्ट 50% चाहिँ यसमा गेन गर्न, प्रफिट गर्न सकिन्थ्यो। अर्को इक्जाम्पल म तपाईँलाई देखाउँछु। यसमा हेर्नुभयो भनेदेखि यसमा करिब करिब 70% एकदमै छोटो समयमा, जुन मैले भर्खरै देखाएँ यो पनि के छ त, तपाईँ हेर्नुभयो भने एकदमै छोटो समयमा क्विकली यहाँ हेर्नुभयो भने यहाँ पनि ब्याक टु ब्याक छोटो समयमा त्यो कुरा गर्दैछु म। र यता यो अर्को स्टक म तपाईँलाई देखाउँदैछु, अर्को चार्ट, यसमा पनि एकदमै छोटो समयमा 80% को गेन प्रफिट। कुनै स्टकमा एउटा बिग मुभ आउँदैछ, ठुलो मुभ आउँदैछ भन्ने कुरा चाहिँ कसरी आइडेन्टिफाई गर्ने त? के यस्ता मुभहरू क्याच गर्न सम्भव छ त? हामी गर्न सक्छौँ त? त्यसको केही तरिका छ त? आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। आजको भिडियो केन्द्रित छ मोमेन्टम ट्रेडिङ स्ट्राटेजीमा। के हो त यो मोमेन्टम ट्रेडिङ स्ट्राटेजी? यो विषयमा जाउँ पहिला। दुईटा कुरा, एउटा प्राइस, अर्को भोल्युम। यो प्राइस र भोल्युमको संयोजनबाट चाहिँ के बन्छ त? कम्बिनेसनबाट के बन्छ? मोमेन्टम बन्छ। जब प्राइसमा स्ट्रेन्थ देखिन्छ र त्यसलाई भोल्युमले पनि सपोर्ट गर्छ भने त्यहाँ चाहिँ मोमेन्टम आउँछ र त्यही मोमेन्टमलाई क्याच गर्ने हो। र त्यो मोमेन्टमलाई क्याच गरेर सर्ट टर्ममा, छोटो अवधिमा के गर्ने त? प्रफिट बनाउने हो। आज हामी यो स्ट्राटेजीको बारेमा कुराकानी गर्छौँ र नेपालको मार्केटमा यो स्ट्राटेजी एकदमै फ्रुटफुल छ। किनभने नेपालको मार्केटमा म लामो समय बस्छु, कम्पाउन्डिङ गर्छु भन्ने खालको स्टकहरू पनि अहिले देखिएको छैन। जति कुरा गरे पनि नेपालको मार्केटमा म यो स्टकलाई चाहिँ आज किनेर म 10 वर्षसम्म राख्छु अनि यो स्टक चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ, यसले मलाई डिभिडेन्ड दिन्छ अनि यो कम्पनीले ग्रोथ पनि राम्रो गर्छ अनि यो कम्पनीले दिने डिभिडेन्ड अनि यो कम्पनीले गर्ने ग्रोथले आज मैले लगाएको 10 लाख रुपियाँ चाहिँ 10 वर्षपछि चाहिँ 10 करोड हुन्छ, 5 करोड हुन्छ भन्ने खालको स्टक अहिले छैन मार्केटमा। त्यस्ता खालका कम्पनीहरू नेप्सेमा लिस्टेड छैनन्। जुन ब्याङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू थिए पहिला, तिनीहरू अब बुढो भइसके। माइक्रो फाइनेन्सहरू पनि बुढो हुँदै हुँदै गए, तिनीहरूको पनि फेज आउट भइसके जस्तो देखिन्छ। नयाँ कम्पनीहरू, विश्वमा एआई सम्बन्धी कम्पनीहरू, टेक सम्बन्धी कम्पनीहरू, ती कम्पनीहरूको लिस्टेड हुन्छ, ती कम्पनीहरूमा कारोबार हुन्छ। हाम्रो मार्केटमा त्यो छैन। त्यसैले हाम्रो मार्केट के को लागि उपयुक्त देखिन्छ त अहिले भन्दा वान वे मार्केट हो। त्यही भएर बढ्दाखेरि मजाले बढिदिन्छ, मोमेन्टम मजाले आउँछ बढ्दाखेरि। त्यसैले मोमेन्टम ट्रेडिङ स्ट्राटेजी चाहिँ हाम्रो मार्केटमा एकदमै उपयुक्त छ। यति मैले भने तपाईँलाई डिटेलमा कुराकानी गर्नेवाला छु, भिडियो अलिकति लामो हुनसक्छ, मजाले हेर्नुहोला, धेरै कुरा बुझ्नुहुन्छ। अब यहाँ चाहिँ कुरा के हो त भन्दाखेरि यो मोमेन्टम ट्रेडिङ स्ट्राटेजीमा चाहिँ हामी यो कुनै स्टक चाहिँ घट्दो क्रममा छ भने यो तल्लो लेभलमा चाहिँ यसलाई म क्याच गर्छु भन्नेतिर हामी लाग्दैनौँ। हामी गर्छौँ चाहिँ के त भन्दा जब यो स्टक चाहिँ अलिकति बढ्न थाल्छ र यसरी बढ्दै जाने क्रममा यो स्टकले केही कुराहरू देखाउँछ, मतलब यहाँ चाहिँ यसको प्राइसमा पनि एउटा स्ट्रेन्थ देखिन थाल्छ र त्यसपछि भोल्युमले पनि मैले भनिहालेँ कारोबार रकम, कारोबार कित्ता, यसको कित्ता, कारोबारको कित्ता के हुन्छ, बढ्न थाल्छ। त्यस्तो अवस्थामा चाहिँ जब हामी प्राइसमा पनि स्ट्रेन्थ देख्छौँ, भोल्युममा पनि स्ट्रेन्थ देख्छौँ अनि केही इन्डिकेटरहरू प्रयोग गर्छौँ। विशेष गरी मोमेन्टम ट्रेडिङ स्ट्राटेजीमा आरएसआई र स्टोकेस्टिक आरएसआईको हामी प्रयोग गर्छौँ। म तपाईँलाई आज आरएसआई मात्रै प्रयोग गरेर देखाउँछु अनि आरएसआईको प्रयोगले हामीलाई चाहिँ एउटा कन्फिडेन्स दिन्छ, त्यसले अब चाहिँ यो स्टकमा बिग मुभ आउनेवाला छ, बिग मुभ आउनेवाला छ। हो, हाम्रो स्टाइल के हुन्छ त, यसमा तरिका के हुन्छ त भन्दाखेरि जब त्यो मोमेन्टम देखिन्छ अनि इन्ट्री गर्ने, र यो पुरै मोमेन्टमलाई के गर्ने, क्याच गर्ने अनि एक्जिट गर्ने, त्यो खालको चाहिँ स्ट्राटेजी हो मोमेन्टम ट्रेडिङ स्ट्राटेजी। पहिलो कुरा मैले तपाईँलाई यो भने। र यसमा चाहिँ विशेष गरी तपाईँले के कुरा ख्याल गर्नु पर्यो भन्दा ट्रेन्डलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। ट्रेन्डको अपोजिटमा म जान्छु भन्ने खालको स्ट्राटेजी हुँदै होइन। र इन्टरनेसनल मार्केटहरूमा त के हुन्छ भन्दाखेरि तपाईँको बजार यो घट्दैछ, प्राइस घट्दैछ भने सर्ट गर्ने अप्सन पनि हुन्छ। सर्ट गरेर अब यो अझै घट्ने भयो भनेपछि सर्ट गरेर अनि तलतिर आएर स्क्वायर अफ गर्ने त्यो खालको अप्सन हुन्छ। तर हाम्रो मार्केटमा त्यो अप्सन छैन। भनेपछि हाम्रो मार्केटमा के हो त भन्दा जब स्टकको प्राइस बढ्दो क्रममा जान्छ त्यसपछि त्यसलाई क्याच गरेर अनि बेच्ने हो। हामी चाहिँ यही कुरा मात्रै सिक्छौँ, यही कुरामा बढी फोकस हुन्छौँ है त। अब यहाँनिर तपाईँलाई म चार्टमा नै लगेर देखाउँछु। अघि मैले जुन कुरा गरेँ यो चार्टको, यो जुन चार्ट मैले तपाईँलाई देखाएँ, ल यही चार्टबाट जाउँ। यो राधीको चार्ट हो। यो चाहिँ करिब करिब म डेली चार्ट देखाइरहेको छु तपाईँहरूलाई, डेली टाइम फ्रेमको। यो चाहिँ 455.60 मा यसले राम्रो मोमेन्टम देखाइसकेको थियो र त्यसपछि एकदमै बिग मुभ एउटा हामीले यहाँ देख्यौँ र 80% सम्म चाहिँ यसमा प्रफिट नै बुक गर्न सकिन्थ्यो। बढ्न त यो यहाँबाट धेरै माथिसम्म पुग्यो, यहाँसम्म जाने हो भने त 100% 100%कै ग्रोथ भयो। अब यसमा चाहिँ पहिला सुरुमा तपाईँले कुनै स्टकमा के देख्न थाल्नुहुन्छ त भन्दा त्यो स्टक बढ्न पनि थाल्छ। डेली तपाईँको 5-6%ले 6-7%ले बढ्न थाल्छ र त्यसमा भोल्युम पनि बढ्दै जान्छ। जस्तै उदाहरणको लागि यसको जुन सुरुवातको कुरा म गर्दैछु, तपाईँले यहाँतिर हेर्न थाल्नुभयो भने, यहाँतिर हेर्नुभयो भने के भयो त भन्दा यो स्टक के थियो, यो पुरै साइडवेज जस्तै बसिरहेको थियो, एउटा जोनमा बसिरहेको थियो र यसमा कारोबार सानो सानो कारोबारहरू भइरहेको थियो यहाँको तुलनामा है। जस्तो अब यहाँ आइसकेपछि के भयो त, तपाईँले यो क्यान्डल हेर्नुभयो भनेदेखि यो अलिकति बढ्यो, यसमा 33,000 किता कारोबार भयो, यो लेभल भनेको 384 को। त्यसपछि फेरि अर्को 1,20,000 किता कारोबार भयो भोलिपल्ट। त्यसपछि अर्को एउटा बुलिस क्यान्डल बन्यो, हेर्नु है। र यो बुलिस क्यान्डलमा म यो क्यान्डल देखाउँदैछु तपाईँलाई, यो बुलिस क्यान्डलमा 1,55,000 किता कारोबार भयो। त्यसरी नै के हुन थाल्यो त भन्दा कारोबार बढ्दै जान थाल्यो। अब 1.55बाट 3.81, त्यसपछि गएर फेरि अर्को के त ठुलो क्यान्डल बन्यो, 7,47,000 किता कारोबार भयो। हो। अब हेर्नुहोस् है, यसरी जब कुनै स्टकमा प्राइस पनि बढिरहेछ, भोल्युम पनि बढिरहेछ र जब प्राइस घट्छ, घट्दाखेरि फेरि के हुन्छ, किता कारोबार कम हुन्छ भने यस्तो अवस्थामा तपाईँले अब यो स्टकमा के हेर्न थाल्नु पर्यो त भन्दा यो स्टकको चार्ट तपाईँले यसो पछाडिसम्म गएर हेर्न थाल्नु पर्यो। हेर्दै गर्दा तपाईँ के देख्नुहुन्छ त भन्दा कि त स्टकले कुनै एउटा स्पेसिफिक जोनलाई के गर्छ त ब्रेक गर्दै गरेको हुन्छ अथवा ब्रेक गरिसकेको हुन्छ, त्यो खालको अवस्था हुन्छ। अथवा होइन भने के हुन्छ त भन्दा रिसेन्टली तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो स्टकले चाहिँ के गर्छ त तपाईँको यो जुन एउटा स्विङको हाई छ त्यसलाई ब्रेक गर्न थाल्छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्विङको हाईहरू ब्रेक गर्ने यी सबै कुराभन्दा पनि अहिले रिसेन्ट तपाईँको जुन यो मोमेन्टम हो यसमा चाहिँ मैले भनिहालेँ क्यान्डलहरू ठुलो बन्दै जान्छ र भोल्युम पनि बढ्दै जान्छ। त्यस्तो स्टक तपाईँले हेर्नु पर्यो। जस्तो तपाईँले हेर्दै गर्दा मार्केटमा ओहो यो स्टक त हिजो पनि बढेको छ, अस्ति पनि बढेको छ, आज पनि बढ्यो, भोल्युम पनि बढिरहेछ भनेपछि तपाईँले त्यस्तो स्टकमा ध्यान दिनु पर्यो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो त 3-4 दिनदेखि बढिसक्यो, अब त यसमा के पैसा हाल्ने हो र, यो बढ्दैन होला, यो त धेरै माथि पुगिसक्यो होला भन्ने हुन्छ हाम्रो सोचाइ। तर होइन, त्यहाँ त भर्खरै मोमेन्टम आइरहेको हुन्छ, मोमेन्टम गेन गर्दै हुन्छ स्टकले, बिग मुभ त पेन्डिङ नै हुन्छ। हो, अब यस्तो केसमा चाहिँ तपाईँले जब यति कुरा आइडेन्टिफाई गर्नुहुन्छ त्यसपछि तपाईँ जानु पर्यो केमा त, तपाईँले गएर आरएसआई भन्ने इन्डिकेटर तपाईँले लगाउनु पर्यो। र आरएसआईमा जुन डिफल्ट सेटिङ छ यो 14 को, त्यसलाई त्यत्तिकै छोडिदिने र के हेर्ने भन्दाखेरि जब जब आरएसआई 70 भन्दा माथि लाग्न थाल्छ, हेर्नु है, आरएसआई 70 भन्दा माथि लागेर अनि 70 भन्दा माथि जब आरएसआई रेन्ज हुन थाल्छ, मतलब 70 भन्दा माथि बस्न थाल्यो, हेर्नुहोस् है, 70 भन्दा माथि जब आरएसआईले चाहिँ रेन्ज गर्न थाल्यो, त्योभन्दा माथि माथि नै बस्न थाल्यो भनेपछि अब तपाईँले के कुरा बुझ्नु पर्यो भने यहाँनिर मोमेन्टम स्ट्रङ छ र तपाईँ यो स्टकमा त्यो बेलासम्म होल्डमा बस्ने, अरू सबै दुनियाँ कुरा मतलब के मेरो टार्गेट यो फिबोनासी यहाँ उहाँ केही लगाएर बस्नु पर्दैन तपाईँले, एकदमै सिम्पल। त्यो बेलासम्म तपाईँ होल्डमा बस्नुहोस् जबसम्म यसमा चाहिँ के हुँदैन त भन्दा आरएसआई 70 भन्दा तल जाँदैन, त्यो बेलासम्म तपाईँ होल्डमा बस्नुहोस्। अनि त्यसलाई के गर्नु त तपाईँले बुक गर्नुहोस्, क्याच गर्नुहोस्। स्ट्राटेजी नै त्यही हो। अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तो यही स्टकमा हेर्नु ल, यो स्टकमा के भयो त, यो हाथवे हो, डेली चार्ट हो, आवरली टाइम फ्रेममा पनि हेरेर गर्न सकिन्छ, त्यो अहिले म तपाईँलाई देखाउँछु। यो डेली चार्टमा तपाईँले हेर्नुभयो भनेदेखि यो आइपिओ लिस्टिङ भएको बेलाको कुरा, आइपिओ लिस्टिङ भयो, त्यसपछि फल भयो, अनि अलिकति बढेर माथि गयो, यहाँ साइडवेज बस्यो, हेर्नुहोस् है। र त्यसपछि जब तपाईँले हेर्नुभयो भनेदेखि यहाँको कित्ता कारोबारहरू हेर्नुहोस्, अनि यो ब्रेकआउट भइसकेपछिको कित्ता कारोबार हेर्न थाल्नुहोस्, कति धेरैले बढेको छ। यहाँतिर कति हुन्थ्यो, 50,000को आसपासमा हुन्थ्यो भने अब यहाँ पुगेपछि 1,50,000, 1,66,000, यो खालको त्यो खालको कारोबार हुन थाल्यो हो। अब यहाँ पनि तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि आज पनि बढेको छ, भोलि पनि बढेको छ, पर्सि पनि बढेको छ, कित्ता कारोबार बढ्दै गएको छ। अब यही बेलामा तपाईँ फ्याट्ट के लगाएर हेर्नुहोस् त, आरएसआई। जब तपाईँ आरएसआई यसरी लगाएर हेर्नुहुन्छ अनि तपाईँ के देख्नुहुन्छ, आरएसआई 70 भन्दा माथि गइसक्यो र 70 भन्दा माथि नै आरएसआई के गरिरहेछ, यसरी रेन्ज भएर बसिरहेछ। जबसम्म 70 भन्दा माथि आरएसआई रेन्ज भएर बस्छ तबसम्म तपाईँले यो स्टक नबेच्ने, बुझ्नुभयो नि। र यो जब 70 भन्दा तलतिर जान थाल्छ त्यसपछि तपाईँ केही कुरा पनि नसुनिकन तपाईँले ठ्याक्कै यसलाई के गर्ने त, प्रफिट बुक गर्ने। तपाईँलाई राम्रो प्रफिट पनि भइसकेको हुन्छ, तपाईँलाई बुक गर्नु पनि मजा आउँछ। हो यो खालको तपाईँलाई यस्तो म कति धेरै इक्जाम्पल दिन सक्छु जहाँ जहाँ, जस्तो यही स्टकलाई पछि पनि गएर हेर्नुहोस् ल, जब यो 70 भन्दा तलतिर खस्न थाल्यो, मुभ त अब सानसानो मुभहरू घट्ने बढ्ने त भइ नै हाल्छ, त्यो यहाँ पनि भयो। तर फेरि एकदमै राम्रो मुभ आउनु अघि के भयो त, ठ्याक्कै यहाँ जस्तै आरएसआई के भयो त, 70 भन्दा माथि गएर यसरी बस्न थाल्यो। ल हेर्नुहोस् है। र जब 70 भन्दा माथि आरएसआई माथि माथि रेन्ज हुनु पऱ्यो, फेरि गएर मात्रै हुन्न, जस्ट 70 भन्दा माथि सट्ट जाने अनि खसिहाल्ने भयो भनेदेखि त्यो भ्यालिड भएन। यो माथि गएर तपाईँको यहीँ माथि टिकेर बस्नु पऱ्यो आरएसआई। जस्तो यहीँतिर नै 70 भन्दा माथि गइसकेको थियो र अनि यहाँ टिकेर बस्यो, हेर्नुहोस् है। ओ यसले चाहिँ तपाईँको के गर्यो त भन्दा एउटा राम्रो मुभ आउनेवाला छ भनेर सङ्केत गर्यो र आयो पनि। यो कुरा चाहिँ हो। यो मैले तपाईँलाई डेली चार्टमा देखाएँ। अब यसलाई तपाईँले आवरली चार्टमा पनि हेर्न सक्नुहुन्छ। जस्तो डेली चार्टमा त अब यो पुरै हुनलाई तपाईँलाई जस्तो 70 भन्दा माथि रेन्ज हुनलाई टाइम लाग्यो, अनि तपाईँले तल नै राइट टाइममा यसलाई क्याच गर्न गाह्रो पर्ला, माथि गएर त क्याच गर्न सक्नुहोला तर तलै क्याच गर्न अलि अप्ठ्यारो पर्छ। अब यसको सल्युसन चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँले यही स्टकलाई, ल यही स्टकलाई मैले यहाँनिर तपाईँलाई के देखाएँ त, यसमा यो डेली चार्ट देखाएँ। अब यसलाई म चेन्ज गरिदिन्छु आवरमा, 1 आवरमा। यदि कुनै स्टकले राम्रो पर्फर्म गर्दैछ, यसमा चाहिँ बबाल मोमेन्टम अब आउनेवाला छ भने के हुन्छ त, त्यही ठाउँमा जाउँ हामी। त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भनेदेखि यो आवरली चार्टमा पनि त्यही अनुसारको चाहिँ तपाईँको, जस्तो तपाईँले हेर्दाखेरि डेलीमा नै के देखिरहनु भएको हुन्छ, मूल्य पनि बढेको, कित्ता पनि बढ्दै गएको त्यो देखिरहनु भएको हुन्छ। अनि अब यो स्टकमा कतिको स्ट्रेन्थ छ त भनेर जब तपाईँ आवरली हेर्न थाल्नुहुन्छ, आवरली टाइम फ्रेममा हेर्दै गर्दा पनि के हुन्छ त भन्दाखेरि आरएसआई 70 देखि यो 60, 60 देखि 65, 70, योभन्दा माथि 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 बस्दैन थाल्छ। त्यो भएपछि तपाईँलाई अब यहाँनिर अब यो स्टकमा चाहिँ राम्रो मोमेन्टम आउन सक्छ है भन्ने किसिमको तपाईँको एउटा यसले दिन्छ इन्डिकेसन। अनि तपाईँ यसमा के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न सक्नुभयो। यसमा सिम्पल छ, हेर्नुहोस्, जसले पनि एकदमै लेम्यानले पनि बुझ्न सक्छ यो कुरा कि प्राइसमा स्ट्रेन्थ देखिनु पर्यो, भोल्युममा स्ट्रेन्थ देखिनु पर्यो र त्यसलाई चाहिँ आरएसआईले चाहिँ भेरिफाई गरिदिनु पर्यो। तिनवटा कुरा। अब हुन त यो त्यति सिम्पल यति तिनटैमा त हुने कुरा होइन, होइन, यसमा धेरै छन्। जस्तो प्राइसको स्ट्रेन्थको छुट्टै पाटो छ, भोल्युमको छुट्टै पाटो छ, इन्डिकेटरहरूको पनि छुट्टै पाटो छ, क्यान्डलस्टिक प्याटर्नको, चार्ट प्याटर्नको छुट्टै पाटो छ। अब यो सबै कुरा डिटेलमा चाहिँ एउटा कोर्स लिएर आउँदैछौँ हामी। अब यहाँ मैले तपाईँलाई यो 20-25 मिनटको टाइम फ्रेममा यो सबै कुरा डिटेलमा भन्न त सक्दिनँ, त्यो पोसिबलै हुन्न। त्यसको लागि चाहिँ यही 20 गतेदेखि, यो कार्तिकको 20 गतेदेखि हामीले चाहिँ 7 दिनको सेसन हामी लिएर आउँदैछौँ। त्यो सेसनको हामीले नाम नै के राखेको छौँ भन्दाखेरि मोमेन्टम ट्रेडिङ भन्ने, मोमेन्टम ट्रेडिङ स्ट्राटेजी मात्रै सिकाउने 7 दिनमा। र 7 दिन एकदमै त्यसको लागि काफी हुन्छ। र त्यसमा चाहिँ तपाईँलाई मैले भने नि बिग मुभ, त्यो बिग मुभ चाहिँ आउनुभन्दा अगाडि नै कसरी क्याच गर्ने त, त्यसको विभिन्न एङ्गलबाट, विभिन्न दृष्टिकोणबाट त्यो कुरा चाहिँ हामी तपाईँलाई सिकाउँछौँ। र त्यसमा चाहिँ म एउटा कुरा भन्छु, तपाईँलाई बेसिक नलेज चाहिँ चार्टको हुनु पर्यो। तपाईँले बेसिक कुराहरू क्यान्डलस्टिकको बुझ्नु पर्यो, बेसिक कुराहरू तपाईँले इन्डिकेटरको बारेमा बुझ्नु पर्यो, बेसिक कुराहरू बुझेको हुनु पर्यो। बेसिक पनि बुझ्नु भएको छैन भने चाहिँ तपाईँले फेरि यो मोमेन्टम ट्रेडिङ गर्नु तपाईँ सक्नुहुन्न र बुझ्दा पनि बुझ्नुहुन्न यो क्लासमा। बेसिक कुरा तपाईँलाई थाहा हुनु पर्यो। तपाईँले यो 7 दिनको सेसन इनरोल गर्न सक्नुहुन्छ। हामीले साँझ 6:30 देखि यो गर्दैछौँ, 6:30 to 7:30, 1 आवरको सेसन पर डे। र यो तपाईँले अनलाइन पनि गर्न सक्नुभयो। अनलाइन ठ्याक्कै यही सेटअपमा हो, यसरी नै तपाईँले मजाले हेर्न सक्नुभयो। अनलाइन क्वेसन्सहरू पनि गर्न सक्नुभयो, अनलाइन सेसनमा पनि मजाले लाइभ सेसन नै हुने हो र फिजिकल पनि गर्न सक्नुहुन्छ, हाम्रै क्लासरुममा आएर पनि पढ्न सक्नुभयो। यो 7 दिनको सेसन, यो चाहिँ मैले भनिहालेँ ठ्याक्कै यही कुरा, त्यो बिग मुभलाई चाहिँ कसरी क्याच गर्ने। तर यसमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो फन्डलाई त्यही अनुसारले म्यानेज गरेर राख्नु पर्यो र जबसम्म त्यो खालको सेटअप देखिँदैन तबसम्म हतारिएर स्टक किन्नु भएन। त्यो सेटअप देखिएपछि त्यो स्टकलाई चाहिँ अलिकति धेरै क्वान्टिटीमा किन्नु पर्यो। समस्या के हुन्छ हाम्रो भन्दाखेरि हाम्रो पोर्टफोलियोमा पर्फर्म नगर्ने स्टकहरू टन्नै हुन्छन्, 5,000, 10,000, 20,000, 30,000 किता चाहिँ त्यस्ता स्टक हुन्छन् जसको भाउ नै बढ्दैन, जसले पर्फर्मै गर्दैन। अनि जुन स्टकले चाहिँ पर्फर्म गर्छ, जस्तो मैले तपाईँलाई यहाँ देखाएँ नि, यही हाथवे त्यसरी बढ्ने बेलामा तपाईँसँग हाथवे थियो होला तर 100 किता मात्रै थियो होला, 200 किता मात्रै थियो होला, धेरै किता किन्ने तपाईँलाई कन्फिडेन्सै आएन होला। राधी त्यसरी बढ्ने बेलामा राधी तपाईँसँग त्यही 100, 200 किता, 500 किता मात्रै थियो होला, कन्फिडेन्सै तपाईँलाई आएन होला। जसरी हिजोको दिनमा तपाईँको एसएचपिसीमा एकदम भयङ्कर मुभ आयो, त्यो बेला पनि त्यही थियो होला तपाईँको, होइन? किन भन्दाखेरि तपाईँले यो सेटअप बुझ्नु भएन नि त। ए यो त बढिसक्यो, लगातार बढेर गइरहेको छ, 3-4 दिनदेखि 20% बढिसक्यो, अब यहाँ कहाँ पैसा हाल्ने हो, यो त टोपी लाग्छ भन्ने हुन्छ मेन्टालिटी हाम्रो। किनकि हामीले त्यो साइन्स नै बुझ्दैनौँ, त्यो कसरी भइरहेछ त्यो कुरा भनेर बुझ्दैनौँ। यसको पछाडि धेरै कुराहरू छ। यी सबै कुरा चाहिँ हामी यो सेसनमा गर्छौँ। त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ हामी एउटा वाट्सएपको लिङ्क राखिदिन्छौँ, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर मेसेज गर्न सक्नुभयो र अनि त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। डिटेलमा बुझ्नुहोस्, धेरै नै फ्रुटफुल सेसन यो हुनेवाला छ। हामीले यो सेसन चाहिँ धेरैजनाको डिमान्डपछि यो खालको सेसन हामी गर्दैछौँ। अब यसमा केही बाँकी कुरा म तपाईँलाई भन्दैछु। जस्तो तपाईँलाई अर्को पनि केही इक्जाम्पल दिएँ, मैले अहिले भर्खरै एसएचपिसीको कुरा गरेँ नि तपाईँलाई, होइन? यो एसएचपिसीकै कुरा गर्ने हो भने पनि जस्तो एसएचपिसीमा जब एकदमै ठुलो मुभ आउँदै थियो त्यो बेलामा जस्तो यो तपाईँले हेर्नुभयो भने अलिक पछाडिको कुरा हो, यो हेर्नुहोस् त, यो मुभ हेर्नुहोस् त, यो म आवरली चार्टमा छु है, अहिले आवरली चार्टमा छु। यो एसएचपिसीको प्राइस चाहिँ अलमोस्ट तपाईँको 300बाट बढेर 600 पुग्यो। हेर्नु त कति छोटो समयमा, फेरि धेरै टाइम पनि लागेन। त्यति बेला पनि तपाईँको यो इन्डिकेटरले आरएसआई तपाईँले हेर्नुभयो भने यहाँनिर एसएचपिसी के हुन थालेको थियो त, पहिलो कुरा हेर्नुहोस् है, प्राइसमा स्ट्रेन्थ आउन थालिसकेको थियो। यसरी प्राइस यसरी ब्याक टु ब्याक, यो डेली चार्ट होइन, यो आवरली चार्ट हो। प्राइस यसरी के हुन थाल्यो, क्यान्डलहरू मजाको बुलिस क्यान्डलहरू बन्न थालिसकेको थियो। र यसरी मजाको बुलिस क्यान्डल बन्दै गर्दाखेरि त्योभन्दा अगाडि नै आरएसआई के हुन थाल्यो त हेर्नु त्यहीँ 70 भन्दा माथि रेन्ज हुन थाल्यो। अब तपाईँलाई एउटा आइडिया ठ्याक्कै आउँछ कि यो स्टकमा चाहिँ के छ त, स्ट्रेन्थ छ, यो स्टकमा स्ट्रेन्थ छ। र यो 70 भन्दा माथि यो लेभलमा 70देखि 65को लेभलमा आवरली चार्टमा रेन्ज हुन थाल्यो भनेपछि अब तपाईँले यो स्टकलाई चाहिँ के गर्न सक्नुभयो त, किनेर होल्ड गर्न सक्नुभयो, अथवा यसमा चाहिँ बिचबिचमा ट्रेड गर्न सक्नुभयो, वात्तै बढेला बेच्ने फेरि किनिहाल्ने, त्यसरी ट्रेड पनि गर्न सक्नुभयो। र जब यो लेभलमा गएर मात्रै अलिकति यसले के गरेछ त, अब यसमा मोमेन्टम लुज भयो है भनेर सङ्केत गरेछ। मोमेन्टम लुज हुँदै गर्दा यो इन्डिकेटर मात्रै नभएर तपाईँले ट्रेन्ड लाइनको कुराहरू पनि युज गर्न सक्नुहुन्छ, क्यान्डलस्टिकको कुरा पनि युज गर्न सक्नुहुन्छ। मैले भनिहालेँ सबै कुरा तपाईँलाई मैले यहाँ भनेर सम्भव छैन, त्यसको लागि चाहिँ हामी त्यो सेसनमा नै डिटेलमा कुराकानी गर्छौँ। यो कुराकानी हो मोमेन्टम ट्रेडिङको चाहिँ। मलाई आशा छ धेरै कुरा बुझ्नुभयो होला। र अझै तपाईँलाई यसमा चाहिँ के कुराहरू कन्फ्युज छ, कन्फ्युजनमा मतलब तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले कमेन्ट पनि गर्न सक्नुभयो। र एउटा चाहिँ तपाईँलाई म होमवर्क दिन्छु, अहिले रिसेन्ट केही स्टकहरू म तपाईँलाई दिँदैछु, ती स्टकहरू तपाईँ हेर्नुहोस् र ती स्टक चाहिँ कुन हुन् त, भनेर तपाईँ कमेन्ट गर्नुहोस्। म तपाईँलाई त्यो स्टकको नाम पनि देखाउँदिनँ, सिम्बल पनि देखाउँदिनँ, त्यो स्टकको प्राइस पनि देखाउँदिनँ, जस्ट तपाईँलाई क्यान्डल र भोल्युम मात्र देखाइदिन्छु है, र आरएसआईको लेभल देखाइदिन्छु, आइडेन्टिफाई गर्नुहोस् है त। यो रिसेन्ट है अहिलेको मुभ जहाँ चाहिँ यस्तो खालको मुभ बन्दैछ, यो आवरली टाइम फ्रेम हो। तपाईँलाई क्लियरली मैले भने यो स्टक के भयो त भन्दाखेरि यो स्टकमा एकदमै सार्प मुभ गयो, पहिला यसरी बढेर माथिसम्म पुग्यो, त्यसपछि फेरि खस्यो र अहिले एउटा साइड वेजमा यो स्टक बसेर त्यसपछि एकदमै यो आवरली टाइम फ्रेममा एकदम स्ट्रङ क्यान्डलहरू बनिरहेछ र यो चाहिँ आरएसआई के भइरहेछ त भन्दा अहिले 69को लेभलमा छ। अब यसरी 70 65 त्यो लेभलमा रेन्ज गर्न थालिसक्यो। रेन्ज भने फेरि के भन्दा स्वाट्ट गएर खसिहाल्यो भने फेरि त्यो लेभलमा के गर्नु पर्यो त, घुम्न थाल्नु पर्यो। यसरी बुझ्नु पर्यो तपाईँले। एउटा स्टक यो मैले भने यसको तपाईँलाई प्राइस पनि देखाउँदिनँ, तपाईँलाई म यसको नाम पनि भन्दिनँ। अब तपाईँले कमेन्टमा गएर लेख्नुहोस् यो कुन स्टक हो, हेरौँ तपाईँ कतिको स्टडी गर्नु हुँदो रहेछ। आफूले अध्ययन पनि गर्नु पर्यो, स्टडी गर्नु पर्यो। हाम्रो बानी के छ, हामी केही पनि स्टडी गर्दैनौँ, रिसर्चै गर्दैनौँ, अध्ययन हामी गर्दैनौँ। फलानले यसो भन्यो रे, जे कुरामा पनि, चाहे त्यो राजनीतिक दृष्टिकोणको विषय होस्, चाहे त्यो तपाईँको अहिले यो के भइरहेछ विद्युत प्राधिकरणको रिसेन्ट कुरा गर्ने भनेदेखि विद्युत प्राधिकरणले जुन बक्यौता तिरेनन् उद्योगीहरूले भनेर लाइन काट्यो। अब त्यो विषयमा चाहिँ हो चाहिँ के त, यहाँ गल्ती कसको त, कसले के गर्यो, त्यो कुरा हामीलाई त्यो अध्ययन गर्नुतिर हामी लाग्दैनौँ। सिधै कसले फलानले के भन्यो, कोही एउटा मान्छेलाई हिरो बनाइदियो, उसले जे भन्यो त्यही कुरा सुन्यो। हाम्रो समस्या त्यही नै छ, स्टक मार्केट पनि त्यही भइरहेछ। सो तपाईँले आफूले पनि हेर्नु पर्यो, त्यो विषयलाई चाहिँ गम्भीरतापूर्वक तपाईँले अध्ययन गर्नु पर्यो। अर्को एउटा स्टक पनि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् यो स्टक के भयो त, यो स्टकले चाहिँ अब यो आफ्नो अल टाइम हाईको नजिक नजिकै छ, यहाँसम्म पुगेको थियो, मूल्य तपाईँलाई भनिनँ मैले, र तल खसेर आयो। यसरी तपाईँको के भयो त, साइडवेज बस्यो, ब्रेक गरेर गयो, भोल्युम बढ्न थाल्यो, आरएसआई अब 76को लेभलमा छ, 70 भन्दा माथि रेन्ज गरिरहेछ। यो स्टक कुन हो त? तिनवटा स्टक भनेको थिएँ मैले तपाईँलाई, दुईवटा भनिहालेँ। अब अर्को स्टक भन्दैछु, जुन स्टकले पनि पहिला एकदमै राम्रो पर्फर्म गर्यो, निकै मजाको सार्प मुभ आयो त्यो स्टकमा, निकै राम्रो पर्फर्म गर्यो। हेर्नुहोस् यहाँदेखि पर्फर्म गर्दै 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 यो आवरली चार्ट हो, पर्फर्म गर्यो र त्यसपछि अहिले खसेर तल आएको थियो, एउटा बेस बनायो, एकदम स्ट्रङ क्यान्डलहरू बनिरहेछ, भोल्युम बढ्दैछ, बढ्दो क्रममा भोल्युम छ र यसको पनि आरएसआई 70 भन्दा माथि रेन्ज गरिरहेछ। यो स्टक कुन होला त? तपाईँ कमेन्ट गर्नुहोस्, हेरौँ कसले मिलाउनु हुँदो रहेछ। कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? कमेन्टमा गएर लेख्नुहोला। यदि यस्तै यस्तै कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई म्याक्सिमम् सेयर गर्नुहोस्। यदि यो उपयोगी छ, काम लाग्ने छ र यो भिडियोबाट चाहिँ केही सिक्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ भने आफ्नो फेसबुकमा मजाले सेयर गर्नुहोस्। र अर्को कुरा चाहिँ बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई लाइक अवश्य गर्नुहोला र कमेन्टमा तपाईँलाई यो स्टकहरू थाहा छ भने लेख्नुहोस्, अथवा केही लेख्न मन छ भने लेख्नुहोस्, होइन केही लेख्नु त मन छ, के लेख्नु के लेख्नु भइरहेछ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनुहोस्। आजको लागि बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।